नमस्कार सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूमा आजको यस भर्चुअल कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 1 को हाम्रो सेरोफेरो भन्ने विषयमा एकाइ 1 अन्तर्गत म र मेरो परिवार भन्ने एकाइको पाठ 3 मा रहेको हाम्रो खानेकुरा भन्ने विषयसँग सम्बन्धित कुराहरूमा छलफल गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरू, हाम्रो खानेकुरा भन्ने बित्तिकै आहा कति मिठो है, खाउँ खाउँ लाग्यो होला, किनभने हामीलाई खानेकुरा खान रमाइलो लाग्छ। मिठो मिठो खानेकुराहरू खान पायौँ भने हामी दङ्ग पर्छौँ, होइन त? र हाम्रा खानेकुराहरू धेरै किसिमका हुन्छन्, त्यो त विद्यार्थी भाइबहिनीहरूलाई पक्कै पनि थाहा छ, किनभने हामीले बिहान बेग्लै खानेकुरा खान्छौँ, दिउँसो बेग्लै खानेकुरा खान्छौँ, त्यस्तै गरी बेलुका बेग्लै खानेकुरा खान्छौँ। यसरी हाम्रा खानेकुराहरू धेरै किसिमका हुन्छन् भन्ने विद्यार्थी भाइबहिनीहरूलाई राम्रोसँग थाहा छ। अब हेर्नुहोस् है त, म यहाँ यो तस्बिरमा देखिएको हाम्रा खानेकुराहरू यहाँ हेर्नुहोस् भाइबहिनीहरू, म तपाईहरूलाई यो तस्बिरमा भएको खानेकुरा के हो भनेर म चिनाउँदिनँ है त, तपाईहरू आफै चिन्ने प्रयास गर्नुहोस्। ल हेर्नुहोस् त, यहाँ तपाईहरू जस्तै दुईजना साथीहरू मिलेर बसेर खानेकुरा खाइरहनु भएको छ र यहाँ विभिन्न किसिमका खानेकुराहरू राखिएका छन्। अहिले हामी छलफल गर्दै जाँदाखेरि पछि हामीले थप खानेकुराहरू यो के रहेछ, यो के खानेकुरा रहेछ भन्ने कुरा थाहा पाइहाल्छौँ। अहिले तपाईहरूले यहाँ भएका खानेकुराहरू के के हुन् सम्झिनुहोस् है त। त्यस्तै गरी यहाँ भएका खानेकुराहरूमा आज बिहान तपाईहरूले खानुभएको खानेकुरा यहाँ छन् कि छैनन्, तपाईलाई सबैभन्दा मनपर्ने खानेकुरा छन् कि छैनन् हेर्नुहोस् है त। र अब हेर्नुहोस् त, यहाँ पनि हाम्रा खानेकुराहरू राखिएका छन्। यसमा पनि धेरै किसिमका खानेकुराहरू छन् भाइबहिनीहरू। यो हेर्नुहोस् त, अनुमान लगाउनुहोस्, हेर्नुहोस् यी के के खानेकुराहरू हुन्, चिन्ने कोसिस गर्नुहोस्। तपाईहरूलाई मनपर्ने खानेकुरा के के छन्, तपाईहरूले खाएका खानेकुराहरू के के छन् अनि नखाएका खानेकुराहरू के के छन् हेर्नुहोस् है त भाइबहिनीहरू। ल हेर्नुहोस् त, अब म पक्कै पनि तपाईँले चिन्नुभयो होला। अब म भन्छु है त, यहाँ यो पहिलो चित्रमा के देखिएको छ त, तरकारीहरू छन्, जुन हामी बिहान बेलुका दाल भातसँग तरकारी पकाएर खान्छौँ है। घरमा मम्मीले मिठो गरी पकाउनुहुन्छ, भाइबहिनीहरूले खुसी हुँदै खानुहुन्छ। त्यस्तै गरी हेर्नुहोस् त, यहाँ फलफुल, यहाँ हेर्नुहोस् दाल भात तरकारी मासु रोटी दही सबै कुरा छ। यहाँ हेर्नुहोस् भटमास बदाम छ। यहाँ हेर्नुहोस् फेरि फलफुलहरू छन् विभिन्न किसिमका। यहाँ हेर्नुहोस् टुसा उम्रिएको गेडागुडी, हरियो मकै, हरियो सागसब्जी र अरू पनि फलफुलहरू छन्। यहाँ गहुँ अनि मकै, जौ र धेरै खानेकुराहरू छन्। काजु भाइबहिनीहरूलाई मनपर्छ। यहाँ महहरू, बदाम, यी धेरै खानेकुराहरू राखिएका छन्। मैले आफूले फेरि भनिदिएँ, तपाईहरूले चिन्नुभएको थियो कि थिएन? तपाईहरूले यो सबै खानेकुरा चिन्नुभयो है त। मैले क्रमैसँग सबै खानेकुराहरूको नाम बताएँ। ल अब भन्नुहोस् त, यहाँ यो फलफुल कतिवटा फलफुल छन् यहाँ? हो, स्याबास, यहाँ 6वटा फलफुल छन्। भाइबहिनीहरूले गन्न जान्नुभएको छ। त्यस्तै गरी अब यसमा पनि हेर्नुहोस् त, कतिवटा तरकारी राखिएका छन्, कति थरी तरकारी राखिएका छन्? हो, स्याबास। ल यहाँ चाहिँ 8 थरी तरकारीहरू राखिएका छन्। भाइबहिनीहरूलाई मैले गन्न आउँछ कि आउँदैन भनेर विचार गरेको हो। ल अब भाइबहिनीहरू, म फेरि एउटा प्रश्न गर्छु है त। तपाईँले आज बिहान के खाना खानुभयो? हो, स्याबास, दाल भात दुध अन्डा। हो, अब त्यस्तै गरी फेरि भन्नुहोस् त, तपाईलाई सबैभन्दा मनपर्ने खानेकुरा के हो? स्याबास, हेर्नुहोस् है त, ठिक भन्नुभयो। रोटी, मासु, दही, साग। यसरी विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले पनि आफूलाई मनपर्ने खानेकुराहरू र बिहानमा के के खानेकुरा खानुभएको थियो सबैले सम्झनुहोस् है त। ल, अब त विद्यार्थी भाइ बहिनीहरूले खानेकुराहरू चिन्नुभयो। म अब हेर्नुहोस् है त, तपाईहरूलाई खानेकुराहरू नै साँच्ची नै यहाँ देखाउँछु। साँच्चैका खानेकुराहरू यहाँ हेर्नुहोस्। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यो के हो? यो स्याबास, चिन्नुभयो है त, किनभने आज बिहान मात्रै मम्मीले घरमा घिरौलाको तरकारी पकाउनु भएको थियो। ल हेर्नुहोस् त, यो घिरौला कस्तो आकारको छ हेर्नुहोस् है, यस्तो यु सेपको पो छ है भाइ बहिनीहरू। त्यस्तै गरी ल हेर्नुहोस्, अब यो तरकारीहरू भयो। विद्यार्थी भाइ बहिनीहरू, म फेरि हेर्नुहोस् त अर्को खानेकुरा देखाउँछु। यो के हो? आँप है। सबै भाइ बहिनीहरूलाई थाहा छ, किनभने आँप त कति मिठो हुन्छ नि है, घरमा खाने गर्नुभएको छ। यसलाई अङ्ग्रेजीमा के भनिन्छ ल भन्नुहोस् त? स्याबास, म्याङ्गो, किनभने हामीले विद्यालयमा त्यो पनि पढेका छौँ। यो के हो भाइ बहिनीहरू? यो काँक्रो हो। ल हेर्नु, हामीले फलफुलहरू पनि चिन्यौँ। त्यस्तै गरी हामीसँग धेरै किसिमका खानेकुराहरू हुन्छन्। यो हेर्नुहोस् त भाइ बहिनीहरू, यो के हो? स्याबास, अन्डा। सबै भाइ बहिनीहरूले चिन्नुभयो। अन्डालाई हामी अङ्ग्रेजीमा के भन्छौँ? एग है। भाइ बहिनीहरूलाई सबैलाई थाहा छ, धेरै कुरा राम्रोसँग थाहा छ है। यसरी हामीले धेरै खानेकुराहरूको बारेमा थाहा पायौँ। अब हामी एकछिन गीत गाएर कक्षालाई रमाइलो गरौँ है त। भाइ बहिनीहरू, म गीत गाउँछु र भाइ बहिनीहरूले पनि म सँगसँगै गीत गाएर मलाई साथ दिने है। यो गीत भाइ बहिनीहरूको पाठ्य पुस्तकको पेज नम्बर 10 मा पनि छ। भाइ बहिनीहरूले त्यो गीत हेर्नुहोस् र म सँगसँगै, मैले यहाँ पनि यो गीत राखेको छु, म सँगसँगै गीत गाएर मलाई साथ दिनुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले यहाँ गीत हेर्नुहोला र आफ्नो पाठ्य पुस्तकमा पनि हेरेर म सँगसँगै गीत गाउनुहोस् है त। गहुँ फापर कोदो बन्छ यसको पिठो, गहुँ फापर कोदो बन्छ यसको पिठो, धेरै धेरै परिकार खानलाई मिठो, धेरै धेरै परिकार खानलाई मिठो। मासु अन्डा दुध दही अनि घिउ, मासु अन्डा दुध दही अनि घिउ, दिन दिन खान सके स्वस्थ हुन्छ जिउ, दिन दिन खान सके स्वस्थ हुन्छ जिउ। अम्बा आँप स्याउ धेरै हुन्छ रसिलो, अम्बा आँप स्याउ धेरै हुन्छ रसिलो, मेवा काफल सुन्तला खानुपर्छ पोसिलो, मेवा काफल सुन्तला खानुपर्छ पोसिलो। फसाग सिमी मुला लौका फर्सी गाजर, साग सिमी मुला लौका फर्सी गाजर, मिलाएर खान पाए चल्छ हामीलाई जाँगर, मिलाएर खान पाए चल्छ हामीलाई जाँगर। धन्यवाद भाइ बहिनीहरूले मलाई सँगसँगै गीत गाएर साथ दिनुभयो र कक्षा रमाइलो पनि भयो है त भाइ बहिनीहरू। र अब यहाँ सबै खानेकुरा हामीले खानुपर्ने रहेछ, खानेकुरा खाँदा के हुँदो रहेछ भन्ने कुरा भाइ बहिनीहरूले थाहा पाउनुभयो होइन त। अब गहुँ, फापर, कोदोबाट पिठो बन्छ भन्ने पनि थाहा पाउनुभयो। मासु, अन्डा, दुध, दही, घिउ खानुपर्छ भन्ने पनि थाहा पाउनुभयो। त्यस्तै गरी हामीले फलफुल खानुपर्छ, साग सब्जी, हरियो तरकारी खानुपर्छ भन्ने पनि थाहा पाउनुभयो। अब हामी फेरि यी खानेकुराहरू कहाँबाट प्राप्त हुन्छन्, कसरी हामीले पाउँछौँ भन्ने कुराको बारेमा छलफल गरौँ है त भाइ बहिनीहरू। गहुँ, फापर, कोदो बन्छ यसको पिठो, गहुँ, फापर, कोदो बन्छ यसको पिठो, धेरै धेरै परिकार खानलाई मिठो, धेरै धेरै परिकार खानलाई मिठो। ल हेर्नुहोस् है त भाइ बहिनीहरू, अब हामीले यो गहुँ, फापर, कोदो कहाँबाट प्राप्त गर्छौँ सम्झनुहोस् त। हो, स्याबास, हामीले यी खानेकुराहरू खेतबारीबाट प्राप्त गर्छौँ, किनभने भाइ बहिनीहरूलाई राम्रोसँग थाहा छ, भाइ बहिनीहरूले देख्नुभएको छ। र म अब भाइ बहिनीहरूलाई म पनि देखाउँछु है त। ल हेर्नुहोस्, यहाँ हाम्रो बारीमा गहुँ फलेको देखिएको छ। यो गहुँ पाकिसकेपछि यस्तो गहुँ बन्छ। अब हेर्नुहोस्, यो अघि हामीले गीतमा भनेको फापर, यी फापरको बोट यो हो र फापर पाकिसकेपछि यस्तो फापर हुन्छ। त्यस्तै गरी हेर्नुहोस् त, यो अघि हामीले गीतमा भनेको कोदोको बोट यो हो, यो पनि खेतबारीबाटै पाइन्छ र यो कोदो पछि यस्तो हुन्छ। र अब हेर्नुहोस् है त, अब यो गहुँ, फापर, कोदोबाट के बन्छ त भाइ बहिनीहरू? अघि पनि मैले गीतमा के देखाउँदै भनेको थिएँ? स्याबास, पिठो है त, पिठो बन्छ। अनि यो पिठोबाट मिठा मिठा परिकारहरू बन्छन्। यहाँ हेर्नुहोस्, रोटी अनि ढिँडो बनेको छ। त्यस्तै गरी विभिन्न किसिमका मिठाईहरू पनि बन्छन् भाइ बहिनीहरू। यसरी खानेकुरा त हामीलाई नभई नहुने खाने रहेछन् र हामीलाई मिठो पनि हुने रहेछ। र अब हामी फेरि अर्को कविता भन्छौँ र म सँगसँगै भाइ बहिनीहरूले पनि यो गीत गाउनुहोस् है त। मासु, अन्डा, दुध, दही अनि घिउ, मासु, अन्डा, दुध, दही अनि घिउ, दिन दिन खान सके स्वस्थ हुन्छ जिउ, दिन दिन खान सके स्वस्थ हुन्छ जिउ। ल अब भाइ बहिनीहरू म प्रश्न सोध्छु है त, हाम्रो जिउलाई स्वस्थ बनाउनको लागि हामीले के के खानेकुरा खानुपर्ने रहेछ? स्याबास, मासु, अन्डा, दुध, दही, घिउ है त। भाइ बहिनीहरूलाई थाहा भइसक्यो। ल अब हेर्नुहोस्, अर्को पनि फेरि म प्रश्न सोध्छु है त। यी मासु, अन्डा, दुध, दही अनि घिउ छन् नि, यिनीहरू कहाँबाट आउँछन् भाइ बहिनीहरू? हामीले यी खानेकुराहरू कसरी प्राप्त गर्छौँ? हो, जनावरबाट। स्याबास, भाइ बहिनीहरूलाई राम्रोसँग थाहा छ। अब हेर्नुहोस् है त, म भाइ बहिनीहरूलाई यो देखाउँछु। ल हेर्नुहोस्, यहाँ गाई छ, यहाँ भैँसी देखिएको छ। गाईलाई हामीले अङ्ग्रेजीमा के भनेर पढेका छौँ भाइ बहिनीहरू? काउ है, भाइ बहिनीहरूलाई थाहा छ। भैँसीलाई के भन्छौँ? बफ्यालो है। ल हेर्नुहोस्, यो गाई भैँसीले हामीलाई दुध दिन्छन् अनि यो दुधबाट दही, घिउ, पनिर, चिज र विभिन्न मिठाईहरू, धेरै किसिमका खानेकुराहरू बन्छन् भाइ बहिनीहरू। भाइ बहिनीहरूलाई थाहा भयो है। अब हेर्नुहोस् त, अब त्यस्तै गरी अर्को ल हेर्नुहोस्, यहाँ मैले चित्रमा के देखाएको छु? खसी बोकाहरू देखिएका छन्। यसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ? स्याबास, गोट। भाइ बहिनीहरूलाई झन् राम्रोसँग थाहा छ, मलाई खुसी लागेको छ। त्यस्तै हेर्नुहोस् त, यहाँ तल के छ? कुखुरी छ है। यसलाई अङ्ग्रेजीमा के भनिन्छ? हेन। भाइ बहिनीहरूलाई राम्रोसँग थाहा छ। ल हेर्नुहोस्, हामीले यसरी खसी, बोका, कुखुराको मासु खान्छौँ र अनि कुखुरीले हामीलाई अन्डा दिएको छ। यसरी अब भाइ बहिनीहरूले हामीलाई मासु, अन्डा, दुध, दही अनि घिउ कहाँबाट प्राप्त हुने रहेछ भन्ने पनि थाहा पाउनुभयो। अब हामी फेरि गीत गाएर रमाइलो गरौँ है त भाइ बहिनीहरू। अम्बा आँप स्याउ हुन्छ धेरै रसिलो, अम्बा आँप स्याउ हुन्छ धेरै रसिलो, मेवा काफल सुन्तला खानुपर्छ पोसिलो, मेवा काफल सुन्तला खानुपर्छ पोसिलो। ल अब म फेरि भाइ बहिनीहरूलाई प्रश्न गर्छु है त, हाम्रो शरीरलाई रसिलो बनाउनको लागि के खानु पर्दो रहेछ भाइ बहिनीहरू? स्याबास, अम्बा, आँप, स्याउ जस्ता फलफुलहरू है त। भाइ बहिनीहरूलाई राम्रोसँग थाहा छ। र यी फलफुलहरू कस्ता हुन्छन् भाइ बहिनीहरू? स्याबास, पोसिला हुन्छन्। हाम्रो शरीरको लागि चाहिने सबै कुरा यहाँबाट प्राप्त हुन्छ। हाम्रो शरीर रसिलो हुन्छ। रसिलो खानेकुरा भनेको के हो त? रसले भरिएका खानेकुराहरूलाई हामी रसिलो खानेकुरा भन्छौँ। र अब यी फेरि म अर्को प्रश्न गर्छु है त, यी अम्बा, आँप, स्याउ रसिला फलफुलहरू छन् नि, यी फलफुलहरू कहाँबाट आउँछन् त्यो पनि हेर्नुहोस् है त भाइ बहिनीहरू। ल सम्झिनुहोस् त, कहाँबाट आउँछन्? यिनीहरू रुखबाट आउँछन् है, यिनीहरू फलफुल हुन्। ल अब हेर्नुहोस् त, म यहाँ तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस्, यहाँ स्याउको बोटमा स्याउ फलेको देखिएको छ। यहाँ त्यस्तै गरी आँप फलेको छ। यहाँ हेर्नुहोस् त, सुन्तलाको रुखमा सुन्तला फलेको छ। यहाँबाट हामीलाई फलफुल पाइन्छ अनि हामी यसरी बजारमा गएर फलफुल किनेर लिएर आउँछौँ। ल भाइ बहिनीहरूलाई यो पनि थाहा भयो। अब हामी फेरि अर्को गीत गाउँछौँ है त भाइ बहिनीहरू। साग सिमी मुला लौका फर्सी गाजर, साग सिमी मुला लौका फर्सी गाजर, मिलाएर खान पाए चल्छ हाम्रो जाँगर, मिलाएर खान पाए चल्छ हाम्रो जाँगर। ल अब म भाइ बहिनीहरूलाई यी साग, सिमी, मुला, लौका, फर्सी, गाजर भनेका के हुन्? स्याबास, तरकारी हुन् है। यिनीहरूबाट हामी बिहान बेलुका खाना खाँदाखेरि भात दालसँग खान्छौँ। र यी तरकारीहरू अथवा साग, सिमी, मुलाहरू हामीले कहाँबाट प्राप्त गर्छौँ भाइ बहिनीहरू? ल हेर्नुहोस्, तरकारी बारीबाट। यहाँ तरकारी बारीमा तरकारी फलेको छ। यहाँ तल पनि तरकारी बारी देखिएको छ। यसरी तरकारी बारीबाट हामीले यस्ता किसिमका तरकारीहरू प्राप्त गर्छौँ भाइ बहिनीहरू। ल अब भाइ बहिनीहरूले धेरै किसिमका तरकारीहरू कहाँबाट आउने रहेछन्, कसरी आउने रहेछन्, कस्ता हुँदा रहेछन् सबै थाहा पाउनुभयो। अब म कतिको थाहा पाउनुभयो म चेक गर्छु है त भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब यो के हो चिनेर सबैले फटाफट आफ्नो कपीमा यसको नाम लेख्नुहोस् है त। ल मैले यो यहाँ टाँस्छु, तपाईहरुले आफैले नाम लेख्नुहोस् है त। ल हेर्नुहोस्, यो के हो भाइ बहिनीहरू? ल यो पनि तपाईहरुले फटाफट कापीमा नाम लेखिहाल्नुहोस् है त। ल यो हेर्नुहोस् त, यो पनि चिनेर फटाफट आफ्नो कापीमा यसको नाम लेख्नुहोस् है त। ल हेर्नुहोस् भाइ बहिनी, यो के हो, यसको पनि यहाँहरूले नाम लेख्नुहोस् है त। ल अब हेर्नुहोस्, अब यो तपाईहरुले लेखेकोसँग मिल्यो कि मिलेन तपाईहरुले चेक गर्नुहोस् है त। ल भाइ बहिनीहरूले लेखेकोसँग मिल्यो कि मिलेन चेक गर्नुहोस्, नमिलेको भए फेरि सच्याउनुहोस् है त। ल भाइ, हामीले धेरै किसिमका खानेकुराहरू पनि चिन्यौँ भाइ बहिनीहरू। अब हाम्रा खानेकुराहरू धेरै किसिमका हुन्छन्। कति खानेकुराहरू हाम्रो घरमै पकाउन मिल्छ, घरमा पकाएर तयार गरिएका खानेकुरा हुन्छन् भने कति हामीले बजारबाट किन्ने तयारी खानेकुराहरू हुन्छन्। भाइ बहिनीहरूलाई पनि त्यो थाहा छ। ल एकछिन यहाँ हेर्नुहोस् त, एकछिन यहाँ हेर्नुहोस् है भाइ बहिनीहरू, मैले यहाँ यो एउटा घरमै तयार हुने खानेकुराहरूको देखाएको छु, चार्ट देखाएको छु। त्यस्तै गरी यहाँ हेर्नुहोस्, अर्को बजारबाट किनिने तयारी खानेकुराहरू यहाँ देखाएको छु। अब हेर्नुहोस्, अब घरमै तयार हुने खानेकुराहरू भनेको हाम्रो घरमा मम्मीले पकाउने खानेकुराहरू हुन्। मैले यहाँ थोरै देखाएको छु भाइ बहिनीहरू, अझ धेरै थरी हुन्छन्। र यहाँ बजारबाट किनिने तयारी खानेकुराहरू देखाइएका छन्। यो भाइ बहिनीहरूले चिन्नु भएको छ, किनभने साना केटाकेटीहरू घरको खानेकुरा खानभन्दा बाहिरको खानेकुरा खान राम्रो मान्दछन्। यसरी बाहिरका तयारी खानेकुराहरूले हाम्रो शरीरलाई स्वस्थ हुँदैन, हाम्रो हड्डी कमजोर हुन्छ, हाम्रो पेट दुख्छ, टाउको दुख्छ, हामी बिरामी पर्छौँ। त्यसै कारणले गर्दाखेरि हामीले सकेसम्म घरमै तयार गरेका खानेकुराहरू खानुपर्छ, किनभने यो ताजा हुन्छ, स्वस्थ हुन्छ। यिनीहरू कहिलेदेखि प्याक गरेर राखिएका हुन्छन्, स्वस्थ हुँदैनन्। त्यसैले ल यहाँ हेर्नुहोस् त, यहाँ बजारबाट किनिने तयारी खानेकुरामा मैले यो रङ किन गरेको होला? स्याबास, यी खानेकुराहरू हाम्रो स्वास्थ्यको लागि त्यति राम्रा हुँदैनन्, त्यसैले यसलाई रङ गरेको है त। भाइ बहिनीहरूलाई राम्रोसँग थाहा छ। त्यस्तै गरी यो पनि हेर्नुहोस् त, ल भन्नुहोस्, योमा मैले किन राइट गरेको होला? किनभने स्याबास हो, घरैमा तयार हुने खानेकुराहरू खानु हाम्रो लागि चाहिँ राम्रो हुन्छ भनेर यहाँ राइट गरेको भाइ बहिनीहरूलाई राम्रोसँग थाहा छ। म अब एउटा प्रश्न गर्छु है त। तपाईँको कक्षामा सधैँ सुषमाले घरबाटै बनाएर लिएर आएको टिफिन लिएर आउँछ, उनको बानी राम्रो हो कि नराम्रो हो? स्याबास, राम्रो बानी हो है, किनभने घरबाट लिएर आएको खानेकुरा भनेको ताजा र स्वस्थ हुन्छ र भाइ बहिनीहरूले पनि त्यस्तै बानी गर्नुपर्छ। अब हेरौँ है त भाइ बहिनीहरू, खानेकुराहरू हेर्नुहोस्, कति खानेकुराहरू काँचै पनि खान मिल्ने खानेकुराहरू हुन्छन् भने कति खानेकुराहरू पकाएर मात्र खान मिल्ने खानेकुराहरू हुन्छन्। काँचै पनि खान मिल्ने खानेकुराहरू हेर्नुहोस्, यहाँ काँक्रो, मुला भाइ बहिनीहरूले चिनिसक्नु भएको छ, गाजर, स्याउ अनि मकै देखाइएको छ। हुन त मकै भुटेर पोलेर उसिनेर खाइन्छ, तर कलिलो भयो भने काँचै पनि खान सकिन्छ। र यस्ता खानेकुराहरू खाँदा हामीले राम्रोसँग धोई पखाली गरेर सफा गरेर मात्र खानुपर्छ है त भाइ बहिनीहरू। ल अब हेर्नुहोस् त, यस्तै गरी यहाँ पकाएर मात्र खान मिल्ने खानेकुराहरू यहाँ मैले देखाएको छु। यी हाम्रो भान्सामा बिहान बेलुका मम्मीले पकाउने तरकारीहरू हुन्। यिनीहरू हामीले काँचै खान सक्दैनौँ, यिनीहरूलाई राम्रोसँग पकाएर मिठो बनाएर खाने गर्छौँ है। ल भाइ बहिनीहरूले धेरै किसिमका खानेकुराहरूको बारेमा थाहा पाउनुभयो। अब घरमै बनाएको खानेकुरा खाने, बाहिरको खानेकुरा नखाने भनेर सबैले आफ्नो मम्मीलाई भन्ने हो है त। ल अब एकछिन हामी फेरि गीत गाएर रमाइलो गरौँ है भाइ बहिनीहरू। मलाई त किन किन गीत गाएर नाचौँ नाचौँ जस्तो मात्रै लागेको छ भाइ बहिनीहरू। ल हेर्नुहोस् है त, अब अर्को गीत गाउँछु म र भाइ बहिनीहरूले म सँगसँगै गाएर मलाई साथ दिनुहोस् है त। स्वस्थ स्वस्थ शरीर सबैभन्दा ठुलो धन हाम्रो, स्वस्थ शरीर सबैभन्दा ठुलो धन हाम्रो, हात मुख धोई सफा खाना खानु राम्रो, हात मुख धोई सफा खाना खानु राम्रो, दाल भात तरकारी साग सब्जी खाने, दाल भात तरकारी साग सब्जी खाने, माछा मासु दुध खाने राम्रो हुन्छ बानी, माछा मासु दही खाने राम्रो हुन्छ बानी, निरोगी बनाऊ सधैँ हामी फलफुल खाई, निरोगी बनाऊ सधैँ हामी फलफुल खाई, पोषणयुक्त खाना चाहिने हाम्रो ज्यानलाई, पोषणयुक्त खाना चाहिने हाम्रो ज्यानलाई। प्याकेटको खाना खोज्दै बाहिर पसल नजाऊ, प्याकेटको खाना खोज्दै बाहिर पसल नजाऊ, सफा पानी पिउँ अनि घरकै खाना खाऊँ, सफा पानी पिउँ अनि घरकै खाना खाऊँ। धन्यवाद भाइ बहिनीहरू। यो गीत फेरि फेरि पनि तपाईहरुले आफै पनि गीत गाउनुस् है त। ल आज हामीले धेरै कुराहरू सिक्यौँ, कस्ता खानेकुरा हाम्रो लागि स्वस्थ हुने रहेछन्, कस्ता खानेकुराले हामीलाई के के फाइदा गर्दा रहेछन्, हामीले खाने खानेकुराहरू कहाँबाट प्राप्त गर्न सकिँदो रहेछ र ती खानेकुराहरू कसरी प्राप्त गरिने रहेछ, के खानेकुराले हामीलाई के दिन्छ र अनि त्यसपछि घरमा बनाएको खानेकुरा खाँदा के फाइदा हुन्छ र बाहिर बजारको तयारी खाना किन त्यो त्यस्ता खानेकुराहरू कम खानुपर्दछ भनेर भनिएको भन्ने सबै सिक्यौँ। अब भाइ बहिनीहरूले त्यही अनुसार मिलाएर खाना खानुहुन्छ। भाइ बहिनीहरूले तपाईहरुको पाठ्यपुस्तकमा पेज नम्बर 10, 11, 12 मा त्यहाँ खानेकुरासँग सम्बन्धित जोडा मिलाउने ठिक बेठिक प्रश्नहरू छन्। अब यो पढेर खानेकुरा चिनेपछि त्यो फटाफट गरेर अनि त्यसपछि आफ्नो म्यामलाई सरलाई देखाउनुस् है त। अब हामी फेरि अर्को नयाँ पाठ लिएर नयाँ कक्षामा भेट्ने नै छौँ। यति भन्दै आजलाई म यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।